कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारी निकायबाटै नेपालको गलत नक्सा प्रयोग, निशान छापमा समेत कालापानी क्षेत्र गायब पारिएको नक्सा। असोज 3 भित्र जारी गर्नुपर्ने मौलिक हक कार्यान्वयन सम्बन्धी विधेयकमा छलफल भएन। कानुन निर्माता नै भन्छन् समयसीमा भित्र कानुन आउन कठिन। सप्तकोशीको डुबानमा परेका बस्ती सार्नुपर्ने प्रशासनको निष्कर्ष। भारतसँग समयमै कूटनीतिक पहल नगर्दा तटीय क्षेत्रका 2 लाख बासिन्दा प्रभावित। भारतीय प्रधानमन्त्री मोदीसँगको द्विपक्षीय भेटवार्तामा ईपीजी प्रतिवेदनको कुरा उठेन। प्रबुद्ध समूह प्रतिवेदन बुझाउन 2 महिनादेखि प्रतीक्षारत। र एशिया कप छनौट प्रतियोगितामा नेपालको पहिलो जित, घरेलु टिम मलेसिया 19 रनले पराजित।
सरकारका महत्त्वपूर्ण मन्त्रालय र कार्यालयमा नेपालको गलत नक्सा प्रयोग भइरहेको फेला परेको छ। सरकारी कार्यालयको लेटरहेडदेखि निशान छापमा प्रयोग गरिएको नेपालको नक्सा नै संवेदनशील मुद्दामा गलत धारणा स्थापित गर्ने प्रकृतिको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको वेबसाइटमा राखिएको निशान छापमा अङ्कित नेपालको यो नक्साको पश्चिमोत्तर कुना चोइटिएको छ। प्रधानमन्त्री कार्यालयमा रहेको हेलो सरकारको निशान छापमा समेत त्यस्तै नक्सा छ। झट्ट हेर्दा सक्कली जस्तै देखिए पनि यी नक्सामा कालापानी भनिने भारतीय सुरक्षाकर्मी बसिरहेको दार्चुलाको ठूलो भूभाग नै मेटाइएको छ। नापी विभागका अनुसार अधिकांश सरकारी कार्यालय र सञ्चार माध्यमले समेत गलत सन्देश दिने यस्ता नक्सा प्रयोग गरिरहेका छन्।
भूमि सुधार मन्त्रालयकै वेबसाइटमा भएको लोगो भित्रको नेपालको नक्सामा पनि कालापानी क्षेत्र देखिँदैन। यस्तै गरेर हेलो सरकारको वेबसाइटमै पनि लोगोको भित्र भएको नेपालको नक्सामा कालापानी देखिँदैन।
इन्टरनेटमा फेला पर्ने अधिकांश नक्सा आधिकारिक र सही छैनन्। नापी विभागले तयार पारेको यो नक्सा मात्र आधिकारिक हो, जहाँ कालापानी, टिङ्कर भन्ज्याङ, छ्याप्ल्याङ भन्ज्याङ लगायत भूभाग प्रष्टैसँग देख्न सकिन्छ।
कार्यालयको लेटर प्याडमा समेत, सरकारी लेटर प्याडमा समेत त्यो भित्र जुन निशान छाप हुन्छ, इम्ब्लेम भन्छ क्यारे अङ्ग्रेजीमा, त्यो भित्रको नेपालको नक्सा समेत त्रुटिपूर्ण रहेको हामीले पाएका छौँ।
त्यसो त यस क्षेत्रमा नेपाल, भारत र चीनबीच त्रिदेशीय बिन्दु विवादित छ। नेपालले महाकाली नदी उत्पत्ति हुने लिम्पियाधुरालाई दावी गर्दै आएको छ। कालापानी भने भारतीय सुरक्षाकर्मी बसेपछि भारतले नै प्रयोगमा ल्याएको नक्कली नाम हो। नेपाली स्थानीय बासिन्दाले तिल्सी भन्ने यो क्षेत्र निर्विवाद रूपमा नेपालको भूभागमा पर्छ। यो भूभाग नै नदेखिने गरी बनाइएको नक्साको प्रयोग कानुनी हिसाबले समेत दण्डनीय छ।
भारतले टिङ्कर भन्ज्याङको सिमाना भनेर राखेर नेपालको नक्सा भारतीय प्रेसमा छापियो, भारतीयहरूले बनाए। अनि त्यस कारणले गर्दाखेरि कालापानी टिङ्कर भन्ज्याङ ख्वाप्प भारततर्फ पारेर बनाएको हुनाले गर्दाखेरि त्यही नक्साको अनुसरण गरेर अहिले हाम्रो नेपाल सरकारका विभिन्न इकाइहरू, सञ्चार मन्त्रालयले र चाहिँ यस्ता नक्साहरू प्रकाशित गरेको छ। अहिले सरकारी कार्यालयमा भएका अशुद्ध नक्सा, भारतमा छापिएको नक्सा अविलम्ब 24 घन्टाबाट भित्रमा हटाउनु भनेर चाहिँ सरकार प्रमुखले, प्रधानमन्त्रीले यो ठाडो आदेश दिनुपर्छ भन्ने मलाई लाग्दछ।
आकार बिग्रिएका अपुरा र गलत नक्साको प्रयोगले मुलुकको अपमान मात्र गर्दैन, राष्ट्रिय अस्मितामाथि नै प्रश्न उठाउँछ। तसर्थ गलत नक्साको प्रयोग र प्रसार रोक्न अनि इन्टरनेटमा गलत नक्सा राख्नेमाथि कारवाही गर्न सरकारले अग्रसरता देखाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
संवैधानिक सीमाभित्र मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन निर्माण हुन कठिन भएको छ। आगामी असोज 3 गतेभित्र कानुन जारी हुनेमा संविधान निर्माताहरू नै विश्वस्त छैनन्।
संविधानमा व्यवस्था गरिएका मौलिक हक कार्यान्वयनका लागि आगामी असोज 3 गतेभित्र आवश्यक कानुन बनाइसक्नुपर्छ। त्यो समय सीमा आउन 2 साता मात्र बाँकी रहँदा पनि संसदमा प्रस्तुत कुनै पनि विधेयकलाई थप प्रक्रियामा अगाडि बढाइएको छैन। सरकारले मौलिक हक कार्यान्वयन सम्बन्धी 15वटा विधेयक संसदमा दर्ता गराए पनि अधिकांश विधेयकमाथि छलफल नै भएको छैन। जम्मा एउटा विधेयकमाथि मात्र दफावार छलफल सुरु भएको छ। एउटा विधेयक पारित गर्न कम्तीमा 1 महिनाको समय आवश्यक पर्छ। यसैले कानुन निर्माताहरू नै संविधानले तोकेको सीमाभित्र मौलिक हक कार्यान्वयनमा आउनेमा विश्वस्त छैनन्।
आइसकेकै कानुन पनि पास गर्न गाह्रो, किन भन्नुहोस् भने तिनलाई चाहिँ त्यो प्रक्रिया अन्तर्गत समितिसम्म पुर्याउनु पर्यो।
अनि समितिबाट चाहिँ छलफल हुनु पर्यो, संशोधनहरू हाल्नु पर्यो, अनि त्यसपछि त्यसलाई पास गर्नु पर्यो भन्दाखेरि एउटा विधेयक पास गर्नलाई कम्तीमा पनि हामीले ठिक्क टाइम दिएर गऱ्यौँ भने पनि एक महिनाभन्दा कम समयमा हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो विचारमा विधेयकसम्म आयो भने पनि, संसदमा आयो भने पनि अब ढिलो चाँडो पास होला भनिएको र तोकिएको समयभित्र चाहिँ हुँदैन।
सामान्यतः संविधान लागू भएकै दिनदेखि मौलिक हक कार्यान्वयन गरिन्छ, तर राजनीतिक कर्मीले चलाखी गर्दै मौलिक हक कार्यान्वयन सम्बन्धी कानुन बनाउन 3 वर्षको समयसीमा संविधानमै राखे। त्यो 3 वर्ष गुज्रिन लाग्दा पनि कानुन बनाउने थलो तातेको देखिँदैन। नियमित रूपमा बस्नुपर्ने संसदका बैठक समेत कुनै न कुनै बहानामा पर धकेलिएका छन्।
सरकार र संसद दुईटैले असोज 3 गतेभित्र आवश्यकता अनुसार मौलिक हक कार्यान्वयन गर्ने कानुन ल्याउनै पर्छ र त्यो अवधिभित्र पास गर्नै पर्छ। संविधानले दिएको यो बाध्यात्मक व्यवस्थामा स्वविवेकी अधिकारको गुन्जायस छैन। सरकारले वा संसदले मैले भ्याइनँ, मैले ल्याइनँ भन्न सक्ने अवस्था नै छैन। त्यसैले समय निकै घर्किसकेको छ, तर सरकारसँग स्वविवेकी अधिकार छैन। यो बाध्यात्मक कुरा हो र सरकारले मान्नै पर्छ।
जनतासँग भोट माग्दा दलहरूले संविधान कार्यान्वयनलाई प्रमुख एजेन्डा बनाएका थिए, तर असोज 3 को सीमालाई ख्याल नगर्दा कानुन अभाव मात्रै होइन, संवैधानिक जटिलता नै सिर्जना हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।
भारत सरकारले पाइलट च्यानल मार्फत कोशीको धार फर्काएपछि सप्तरीस्थित ठूलो मानव बस्ती डुबानमा परेको छ। डुबानमा परेको बस्ती अन्यत्र सार्नुको विकल्प नरहेको बाढी पीडित लगायत स्थानीय प्रशासनको भनाइ छ।
भारत सरकारले कोशीमा पाइलट च्यानल मार्फत धार फर्काएपछि अब निरन्तर रूपमा कोशी सप्तरी स्थित मानव बस्तीबाट बग्ने सम्भावना बढेको छ।
बस्ती नै सार्नुपर्ने अवस्था आएको छ।
बस्ती नै सार्नुपर्छ, अरू विकल्प छैन।
अहिले डुबानमा परेको हनुमाननगर कंकाली नगरपालिका र तिलाठी कोलाडी गाउँपालिकाका झन्डै 1500 भन्दा बढी घर परिवारलाई अन्यत्र सार्नु बाहेकको विकल्प नभएपछि स्थानीय स्तरमा बस्ती कसरी सार्ने भन्ने विषयमा छलफल सुरु भएको छ।
हामीले पुनर्स्थापना गर्दाखेरि त्यही क्षेत्रमा भोलि बाढी आउने सम्भावित क्षेत्र हो त्यो, सधैँको लागि त्यो भल्नरेबल हुन्छ त्यो ठाउँ। त्यसले गर्दाखेरि त्यो क्षेत्रमा पुनर्स्थापना गर्न सम्भव छैन, त्यो क्षेत्रमा पुनर्स्थापन गरिनु हुँदैन भन्ने सन्दर्भले अगाडि बढ्न भनेर स्थानीय तहसँग समन्वय गरिरहेको छु।
कोशीको धार परिवर्तन भएपछि हनुमाननगर कंकाली नगरपालिका र तिलाठी कोलाडी गाउँपालिका स्थित कोशीको पश्चिमी तटीय क्षेत्रका थप 2 लाख मानिस प्रत्यक्ष प्रभावित हुने भएका छन्।
बिहार सरकारले वा कोशी प्रोजेक्टले जुन यो पाइलट च्यानल कोरेर होइन त्यो पानीलाई बगाउन खोजिरहेछ आफ्नो ढङ्गले, त्यो कारणले यो पानी चाहिँ पानीको बहाव चाहिँ यतातिर पश्चिम तटबन्धतिर बढेको छ।
स्थानीय तहहरूले कोशीको समस्या समाधान गर्न नेपाल सरकारले भारत सरकारसित कूटनीतिक पहलका लागि प्रमुख जिल्ला अधिकारी मार्फत परराष्ट्रमा पत्राचार समेत गरिसकेका छन्।
दुई देशको सहमतिले गर्ने कुरा भएको हुँदाखेरि मैले आएका कुराहरू, देखेका कुराहरू केन्द्रमा फरवार्ड गर्ने हो, केन्द्रलाई जानकारी गराउने हो, त्यो हामीले गरिराखेका छौँ।
एक वर्षअघि सप्तकोशी नदीमा भारत सरकारले पाइलट च्यानल निर्माण गर्दा नेपालले भारत सरकारलाई रोक्न आग्रह नगर्नुको परिणाम हो अहिलेको डुबान समस्या। सप्तकोशीको डुबानमा परेका पीडित परिवारको त्यहाँ पुनः बसोबास हुने अवस्था छैन। त्यसैले उनीहरूलाई कता सार्ने भन्ने विषयमा सङ्घीय, प्रदेश र स्थानीय सरकारको ध्यान केन्द्रित हुन जरुरी देखिएको छ। बाढी नियन्त्रणको काम भारत सरकार माताहत रहेको कोशी योजनाको हो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, हनुमाननगर, सप्तरी।
दुई देशका प्रबुद्ध समूह ईपीजीले प्रतिवेदन तयार नगर्दै प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले गत वैशाख अन्तिम साता प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए। तर ईपीजीले काम सम्पन्न गरिसकेपछि भने 2 महिनासम्म पनि प्रतिवेदन बुझ्ने समय नै दिएका छैनन्। बिमस्टेक चौथो शिखर सम्मेलनमा मोदी काठमाडौँ आउँदा दुवै प्रधानमन्त्री बीच भेट भए पनि ईपीजी प्रतिवेदन छलफलको विषयमै परेन।
मन्त्री केपी शर्मा ओलीले बिमस्टेक शिखर सम्मेलन र नेपाल भारत सम्बन्धबारे गत मंगलबार संसदलाई जानकारी गराउँदै इपिजीको प्रतिवेदन कार्यान्वयनमा ल्याई भारतसँगको सम्बन्ध नयाँ उचाइमा पुर्याउने बताएका थिए।
नेपाल भारत प्रबुद्ध समूहको प्रतिवेदन तयारी अवस्थामा छ। 1950 को सन्धि नामै उच्चारण गर्नु नहुने विषय जस्तो मानिन्थ्यो। कतिपय प्रश्नहरू त्यस्ता ठानिन्थे। ती सबै प्रश्नहरूको नयाँ उचाइबाट, नयाँ सिराबाट आजको आवश्यकता, आजको समय अनुसार तिनीहरूलाई अद्यावधिक गर्ने काम भएको छ।
प्रधानमन्त्री ओलीले संसदमै बोलेकाले बिमस्टेक शिखर सम्मेलनमा मोदी आउँदा इपिजीले 2 महिना पहिले तयार पारेको प्रतिवेदन बुझ्ने वातावरण बन्ने अपेक्षा गरिएको थियो। तर ओली र मोदी बीच शुक्रबार भएको द्विपक्षीय भेटवार्तामा यो विषयले प्रवेश नै पाएन। दुई देशका प्रधानमन्त्रीले बुझ्नै चासो नदेखाउनुले इपिजीले 9 पटक बैठक गरेर 2 वर्ष लगाई तयार पारेको प्रतिवेदन कार्यान्वयन हुनेमा शङ्का उत्पन्न भएको छ।
अब यसमा दुईटा देशका विज्ञहरूको समूहले एउटै रिपोर्ट चाहिँ बनाएर राखेको, which is very positive sign. अब त्यहाँ चाहिँ सब्सट्यान्सका कुरा धेरै नहुन सक्छ पहिले होइन। अब तर चाहिँ मलाई के लाग्छ भने खास गरिकन इन्डिया नेपालको जो सम्बन्धमा जुन तिक्तता टाइम टाइममा आउँछ, त्यो आएको कारण त्यो अब 1950को ट्रिटी हेर्दाखेरि कैयौँ ट्रिटीको बुँदाहरू चाहिँ नेपाललाई चाहिँ बढी ट्रिटीसँग हामीले यो हाम्रो आफ्नो हाम्रो अरू चाहिँ रिजोइन्डर त्यो जुन लेटर अफ एक्सचेन्ज पनि हेर्न आवश्यक छ।
नेपाल र भारतबीच अहिलेसम्म भएका सन्धि सम्झौता तथा द्विपक्षीय समस्याको समीक्षा गरी समाधान पहिल्याउन इपिजीको प्रतिवेदन कोसेढुङ्गा हुने ठानिएको छ। ओली र मोदी नै प्रधानमन्त्री भएपछि गठन गरिएको इपिजीको प्रतिवेदन यिनै दुई प्रधानमन्त्री हुँदा पनि बुझ्न ढिलाइ गरिनुलाई कूटनीतिक वृत्तमा संशयका साथ हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, काठमाडौँ।
सरकारले विश्वविद्यालयहरूको स्वायत्तता र प्राज्ञिक स्वतन्त्रतामा हस्तक्षेप हुने गरी एकपछि अर्को निर्देशन दिएको छ। तर उच्च शिक्षाको उन्नयन भन्दा पनि विश्वविद्यालय पदाधिकारीका मनोमानी र बेथितिपूर्ण क्रियाकलापका कारण हस्तक्षेपको विरोधमा कसैले मुख खोलेका छैनन्।
उच्च शिक्षाको नियामक र सरकारको सल्लाहकार संस्था विश्वविद्यालय अनुदान आयोग हो। आयोगले विभिन्न विश्वविद्यालयलाई काठमाडौँमा रहेका सम्पर्क कार्यालय हटाउन, जथाभावी सम्बन्धन नदिन र शैक्षिक उन्नयनमा जोड दिन पटक पटक निर्देशन दियो। तर विश्वविद्यालयका पदाधिकारीले स्वायत्त संस्था भन्दै आयोगको निर्देशनलाई बेवास्ता गरे। बरु आर्थिक लेनदेनमा सम्बन्धन दिन थालेको भन्दै शिक्षक विद्यार्थी प्रदर्शनमै उत्रिएपछि हस्तक्षेप गर्न सरकार आइपुग्यो।
विश्वविद्यालय अनुदान आयोगबाट गएका जुन परिपत्रहरू छन् ती परिपत्रहरूको सम्बन्धमा केही पालना नभएको, हामीले पाएका खोजेका केही सूचनाहरू पनि हामीलाई प्राप्त नभएको कारणले गर्दाखेरि अब नेपाल सरकारले पनि त्यो हिसाबबाट केही परिपत्र निर्णयहरू तीका हाम्रा चाहिँ निर्देशनहरू पालना नभएको स्थितिमा पनि त्यो भएको हुन सक्दछ।
सरकारले विश्वविद्यालयहरूका काठमाडौँमा रहेका सम्पर्क कार्यालय बन्द गराइसकेको छ। उपकुलपतिलाई विदेश जान नदिनु, नयाँ शैक्षिक संस्था सम्बन्धनमा रोक लगाउनु लगायतका घटनाले सरकारले प्राज्ञिक क्षेत्रमा एकपछि अर्को हस्तक्षेप बढाउँदै लगेको देखाउँछ। तर स्वायत्तताका नाममा स्वच्छन्दता मौलाउँदा विश्वविद्यालय नै प्रतिकार गर्न नसक्ने अवस्थामा पुगेका छन्।
विश्वविद्यालयबाट सुरु गरेर अब विश्वविद्यालयको प्राज्ञिक स्वतन्त्रता र स्वायत्तता भएकै निकाय नै अब चाहिँ नि सरकारको चङ्गुलमा छ भनिसकेपछि अरू निकाय त बोल्ने कुरै भएन। यसले त एउटा चाहिँ नि अरूलाई देखाउनको लागि विश्वविद्यालयको हस्तक्षेप, विश्वविद्यालयमा भएको हस्तक्षेप अरूलाई देखाएर तर्साउनुको निम्ति त गरे होइन यो।
मुलुकभर 11वटा विश्वविद्यालय सञ्चालनमा छन्। ती सबैका कुलपति प्रधानमन्त्री हुन्छन् भने सहकुलपति शिक्षा मन्त्री। तर अलगै ऐनबाट गठित संस्था भएकाले विश्वविद्यालयमा कार्यकारीको प्रत्यक्ष हस्तक्षेप उचित मानिँदैन। तर विश्वविद्यालयका पदाधिकारी नै नैतिक बल कमजोर भएपछि प्राज्ञिक स्वतन्त्रताको पक्षमा कसले बोल्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश वेदीका साथ नारायण किलम्बु, काठमाडौँ।
कर्णाली प्रदेशका 10 जिल्लामा कुपोषणको उच्च जोखिम देखिएको छ। राष्ट्रिय दर 36 भए पनि कर्णाली प्रदेशमा 54% बालबालिका कुपोषणको शिकार बनेका छन्।
कर्णाली प्रदेशको विकट जिल्ला कालीकोटका जयबहादुर परियारले छोरीलाई कुपोषण भएपछि उपचारका लागि क्षेत्रीय अस्पताल सुर्खेत पुर्याएका छन्। उमेर अनुसार छोरीको तौल वृद्धि हुनको साटो घट्न थालेपछि क्षेत्रीय अस्पताल सुर्खेतमा ल्याएका हुन्। आर्थिक अवस्था निकै कमजोर रहेका उनले खेतीपातीबाट भित्रिने खाद्यान्नले मुस्किलले 3 महिना धान्ने र बाँकी समय भारी बोकेर गुजारा गर्छन्। पौष्टिक आहार दिन नसक्दा छोरीलाई कुपोषण भएको उनको भनाइ छ।
त्यति बच्चालाई खाना लाउन पनि त्यति पुग्दैन सर, होइन? त्यति पाडन पढाउनु पनि केही हुन्न त्यति, होइन? त्यो भएर यताउति अलि सोर्सो वर्ष पनि किन सब पेटमा किन भारी बोकेर खानुपर्छ सर।
गाउँ गाउँमा म्याक्सिमम चाहिँ यो छ, एकदमै धेरै छ कर्णाली प्रदेशमा।
र चाहिँ गभर्मेन्ट अलिकति एक्टिभली इफेक्टिभली लाग्नुपर्ने चाहिँ देखिन्छ।
उनी जस्तै कर्णाली प्रदेशमा प्रत्येक वर्ष कुपोषण भएका बालबालिका बढ्दै गएका छन्। पोषणको कमीले 54% बालबालिका होचापुड्का हुने, 7.5%मा ख्याउटेपना हुने, 6 महिनादेखि 59 महिनाका 34% बच्चामा रक्त अल्पता हुने, 34% प्रजनन उमेर समूहका महिलामा रक्त अल्पता हुने र उमेर अनुसार कम तौल भएका बालबालिकाको 35% रहेको तथ्याङ्क छ।
सरकारले जति हो कुपोषणको लागि बच्चाहरूलाई बाल स्वास्थ्य महाशाखा अन्तर्गतको कार्यक्रमहरू ल्याउनु भएको छ, तर पनि हामीले चाहिँ कुपोषणमा काम गर्दै गएका छौँ, तर केही पनि हामीले सहयोगहरू पाए जस्तो लाग्दैन।
कर्णाली प्रदेशमा किन कुपोषण बढी भएको छ भन्दाखेरि चाहिँ पहिलो कुरा त एउटा चेतनाको कमी नै छ, दोस्रो कुरा जहाँ गरिबी छ त्यहीँ कुपोषण छ।
कर्णाली प्रदेशमा धेरैजसो स्थानमा बच्चा जन्मेको 1 घण्टाभित्र स्तनपान गराउनुपर्छ भन्ने चेतना पनि छैन। पोषणयुक्त खानेकुरा बारे चेतना अभाव, दयनीय आर्थिक अवस्था र खाद्य सङ्कटका कारण कर्णालीमा कुपोषणको समस्या अहिले पनि प्रमुख स्वास्थ्य समस्याकै रूपमा रहेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
आन्तरिक सुरक्षाका महत्त्वपूर्ण सुरक्षा संगठन नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले नयाँ नेतृत्व पाएको 5 महिना बित्यो, तर दुवै संगठनमा अतिरिक्त महानिरीक्षक एआईजी र नायब महानिरीक्षक डीआईजीको बढुवा ठप्प छ। चेन अफ कमान्डमा चल्नुपर्ने सुरक्षा संगठनमा माथिल्लो तह नै महिनौसम्म रिक्त रहँदा त्यसको असर सुरक्षादेखि अपराध अनुसन्धानमा समेत परेको छ।
सर्वेन्द्र खनाल डीआईजीबाट सिधै आइजिपी बने, तर एआईजीका तिनै पद खाली छन्। सरकारले नेपाल प्रहरीमा 3 जना मात्र एआईजी राख्ने निर्णय गरे पनि बढुवा प्रक्रिया अघि बढाएको छैन। खनालकै ब्याचका डीआईजीहरू पुष्कर कार्की, ठुले राई, मनोज नेउपाने र धिरो बस्नेत एआईजीको प्रतिस्पर्धामा छन्। बढुवा डीआईजीका पनि 11 पद खाली छन्। महानगरीय प्रहरी आयुक्त एआईजी हुन्छन् भने तिनकै मातहतको विमानस्थल प्रहरी कार्यालयको नेतृत्व डीआईजीले गर्छन्। तर अहिले महानगरीय आयुक्त र विमानस्थल दुवै कार्यालयमा डीआईजी छन्। यस्तो लथालिङ्ग अवस्थामा प्रहरीलाई चलाउन खोज्दा चेन अफ कमान्ड नै प्रभावित हुन सक्ने पूर्व सुरक्षा अधिकारी बताउँछन्।
अहिले प्रहरीको विषयमा तमाम कुराहरू आइरहेका छ, इन्भेस्टिगेसन रिलेटेड अथवा दूरदराजमा भएका ठुला घटनाका कुराहरू छन्। त्यसमा एडिसनल आइजीहरूले गएर त्यहाँ भएका कमी कमजोरीहरूलाई सुधार्ने अथवा समयमै नियन्त्रण गर्ने कुराहरू, पिपुललाई रिजल्ट दिन सक्ने कुराहरू आउँथे होला भनेदेखि त्यो सबै कुराको जिम्मेवारी चाहिँ सिधै आइजीमा जाने हुन्छ। बिचको जुन कुसन फङ्सनको हिसाबले, अपरेसनको हिसाबले, इन्भेस्टिगेसनको हिसाबले जुन कुसन पोजिसनहरू हो त्यो खाली हुनु चाहिँ उपयुक्त हुँदैन।
सशस्त्र प्रहरी बलमा पनि हालत उस्तै छ। डीआईजीका 7 पद खाली भएको 8 महिना भइसक्यो। बढुवा प्रक्रिया रोकिएर भद्रगोल हुँदा पनि सङ्गठनका प्रमुख र तालुकदार गृह मन्त्रालयको नेतृत्व उदासीन देखिएको छ, जसका कारण बढुवामा राम्रालाई भन्दा आफू निकटलाई अगाडि ल्याउने खेल हुन थालेको आशंका बढेको छ।
त्यसमा आफ्ना मान्छेहरू ल्याउने अथवा कुनै चाहिँ लेनदेनका कुराहरू हुने हुन् कि भनेर मान्छेहरूले शङ्का गर्ने प्रशस्त ठाउँहरू देखियो। कुनै पनि पदको सिर्जना किन हुन्छ भने त्यहाँ निश्चित कार्य सम्पादन त्यो पदका बाट गराउनुपर्छ, हुनुपर्छ भन्ने हिसाबले ती पदहरू सिर्जना गरिनु। यदि आवश्यकतै थिएन भने पदहरूको सिर्जना किन भयो?
भक्तपुरमा बालक अपहरणपछि हत्या, कञ्चनपुरमा बालिका बलात्कारपछि हत्या लगायतका घटनामा प्रहरीको भूमिका निकै आलोचित भएको छ। यसले पनि सुरक्षा सङ्गठनभित्रको गडबडीलाई इङ्गित गर्छ। गडबडी देखाइसक्दा पनि त्यसलाई पालेर राख्ने कि समाधान दिने प्रहरी नेतृत्व र तालुकवाला निकाय गृह मन्त्रालयले सोच्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा रमेश धमला, काठमाडौँ।
13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धानमा प्रहरीले हेलचेक्राइँ गरेको भन्दै शनिबार काठमाडौँको बसन्तपुरमा लेखक कलाकारले प्रदर्शन गरेका छन्। दोषीलाई कानुनी दायरामा ल्याउन उनीहरूले रचनात्मक दबावका कार्यक्रम पनि गरे।
नाट्यकर्मीले बसन्तपुर डबलीमा नाटक मार्फत प्रहरी अनुसन्धानको निष्पक्षता र सुरक्षा व्यवस्थामाथि प्रश्न उठाए। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक महिनाभन्दा बढी भए पनि प्रहरीले दोषी पत्ता लगाउन सकेको छैन। 1.5 महिनामा कञ्चनपुरमा मात्र 4वटा बलात्कारका घटना सार्वजनिक भएका छन्। 2 जना पीडितको त हत्या नै भयो। लेखक कलाकारले यसप्रति आफ्नै शैलीमा रोष प्रकट गरे।
धेरै धेरै एक प्रकार अब धेरै रिस छ हामीलाई होइन। भनेको सरकारले जसरी एक हामी चाहिँ लाचार जस्तो भएर छौँ, नागरिक चाहिँ लाचार जस्तो छौँ, सरकार चाहिँ दमनमा उत्रिराखेको छ होइन। अझै पनि त्यहाँ चाहिँ जुन तीव्र रूपमा चाहिँ अहिले इन्भेस्टिगेसन हुनुपर्ने हो, अहिलेसम्म भएको छैन।
प्रहरी अनुसन्धानमा भइरहेको हेलचेक्राइप्रति कलाकारले व्यङ्ग्य चित्र मार्फत पनि प्रहार गरे। लेखक कलाकारसँगै अधिकारकर्मीको पनि त्यहाँ उपस्थिति थियो।
जहाँ चाहिँ एकदम चुस्त व्यवस्था छ त्यहाँ पनि घटिरहेको छ। तर प्रश्न कहाँ आउँछ भन्दाखेरि प्रहरी संयन्त्र किन अहिले कमजोर भइरहेको छ, यस्ता अनुसन्धानलाई चाहिँ चुस्तताका साथ यो अनुसन्धानको परिणाम किन दिन सकिरहेको छैन, किन कमजोर भइरहेको छ, किन उसको अनुसन्धानमाथि प्रश्नहरू उठिरहेको छ, सरकारले समयमा चाहिँ आफ्ना मातहतका निकायहरूलाई किन अनुसन्धानको दायरा फराकिलो बनाऊ भनेर भन्न नसकेको कारणहरू पनि त्यहाँ देखिएका छन्।
साउन 10 गते साथीको घरमा गृहकार्य गर्न गएकी कञ्चनपुर उल्टाखामकी निर्मला पन्तको शव भोलिपल्ट हत्या गरिएको अवस्थामा भेटिएको थियो। निर्मला लगायत बलात्कार र यौनजन्य हिंसाको पीडितको न्यायका लागि मुलुकभर आवाज उठ्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
अव्यवस्थित जग्गा प्लटिङका कारण हुने दुष्परिणाम काठमाडौँ उपत्यकामा देखिन थालेको छ। पाखोलाई खारेर प्लटिङ गरिएको जमिन भाँसिँदा काठमाडौँको बुढा नीलकण्ठमा बस्ती नै सार्नुपर्ने अवस्था आएको छ।
राति सुत्दा घर सग्लै थियो, तर बिहान उठ्दा अघिल्लो दिनभन्दा फरक घर पुरै चर्किएको देखेपछि सुशीला बस्नेतको परिवार आश्चर्यचकित भयो। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका स्थित टुसालमा पाखो खारेर बनाइएको प्लटिङ भाँसिँदा सुशीलाको परिवार चर्किएको घर छाडेर पार्टीको बास गर्न बाध्य भएको छ।
यस्तो त्यहाँ पनि थोरै थोरै चिरेको थियो त्यो दिन। जब दिन दिन बढ्दै गयो, दिउँसो दिउँसो हुँदै गयो, फाटिँदै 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 गयो। अनि हतार हतार सबै सामानहरू उता पार्टीमा लगेर सार्यौँ। हेऱ्यो, मन दुखायो, बस्यो। आमा बुवा पनि बुढाबुढी हुनुहुन्छ नि त, चिन्तामा हुनुहुन्छ।
प्लटिङको जमिन एक सातामा 6 फिटभन्दा बढी भाँसिएको छ। सडक पनि भत्किएको छ। बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव खरेलका अनुसार 14 परिवारलाई स्थानान्तरण गरिएको छ। पाखाको माथिल्लो भागबाट ढुङ्गा खस्न सक्ने जोखिमका कारण नगरपालिकाले सबैलाई सुरक्षित स्थानमा रहन आग्रह गरेको छ। स्थानीयवासीले भने जनप्रतिनिधिले कुनै सहयोग नगरेको गुनासो गरेका छन्।
हामीले घर छोडेको आज 5 दिन भयो। हजुर, अब सामान एक दिन चाहिँ त्यतिकै छोड्यौँ, हामी मात्रै निस्क्यौँ, त्यसपछि चाहिँ अनि सामानै निकालेको आज 5 दिन भयो।
जमिन भाँसिने क्रम रोकिएको छैन। प्लटिङमा जमिनको मुहान नै थुनिएकाले दक्षिणपट्टिको क्षेत्रमा पहिरो गएको स्थानीयको अनुमान छ। भूगर्भविदले निरीक्षण गरे पनि वैज्ञानिक अध्ययन आवश्यक पर्ने भन्दै कुनै निष्कर्ष नदिएकाले स्थानीयवासी भने अन्यलमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सडकका खाल्डाखुल्डी 50 दिनभित्र पुरिसक्ने सरकारी प्रतिबद्धता थियो, तर त्यो पूरा गरिएन। अझै पनि सडक व्यवस्थित हुन सकेको छैन। यद्यपि सरकारले भने विभिन्न अप्ठ्यारोको बावजुद पनि अधिकांश काम पूरा भइसकेको दावी गरेको छ।
असार 27 गते प्रधानमन्त्री केपी ओलीले सडकका खाल्डाखुल्डी तत्काल पूर्ण र अव्यवस्थित सडकलाई व्यवस्थित बनाउन निर्देशन दिएका थिए। भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठले 50 दिनभित्र देखिने गरी परिवर्तन ल्याउने प्रतिबद्धता पनि जनाएका थिए। तर ती प्रतिबद्धता र उच्च स्तरका निर्देशन अनुसार सरकारी संयन्त्रले काम गरेनन्। सडकका खाल्डाखुल्डी पूर्ण नसकेकै कारण अन्तिम अवस्थामा बिमस्टेकका विशिष्ट पाहुनालाई गोकर्णमा रिट्रिट दिने कार्यक्रम नै रद्द गर्नु पर्यो। सरकारले भने यो अवधिमा धेरै परिवर्तन आएको दावी गरेको छ।
करिब करिब 600 देखि 700 किलोमिटर बाटो यो काठमाडौँभित्र हामीले हेरिरहेका छौँ। यो 2 महिनाभित्रमा हामीले जति काम सकेका छौँ त्यो कम गरेका छैनौँ। यद्यपि मैले अब के भन्दैछु भनेदेखि अब जुन प्रकारले अहिले हामीले व्यवस्थित गरेका छौँ, अब यस्तो कम्प्लेन आउन दिने छैनौँ।
प्रधानमन्त्री र विभागीय मन्त्रीले निर्देशन दिँदा समेत त्यसको कार्यान्वयन नगर्ने सरकारी निकाय र अधिकारीलाई जिम्मेवार ठहर्याउने परम्परा स्थापित गरिएको छैन। अनुसन्धानको कमी अनि समन्वय र क्षमता दुवैको अभावले पनि हरेक पटकका निर्देशन खेर गइरहेका छन्।
प्रधानमन्त्रीले मन्त्रीले निर्देशन दिएपछि त्यसको एक घन्टापछि किन यस्तो भयो, कसरी समाधान गर्न सकिन्छ भनेर त्यसको लेखाजोखा कुन कुन कानुनमा समस्या छ, कुन कुन कार्ययोजनामा, निर्माण पद्धतिमा कहाँनिर समस्या छ, के सुधार गरेर यो गर्न सकिन्छ भनेर होमवर्क नगर्ने अनि निर्देशन दिएपछि अनि फर्र भयो त्यहाँ कम्प्युटरलाई क्लिक गरेर निर्देशन दिए जस्तो अनि फर्र आफै आउने त त्यस्तो त हुन्न। त्यहाँ त त्यो सिस्टम बनाउनु पर्यो। अहिलेको सिस्टमले काम गरेन भनिसकेपछि त्यो सिस्टम सुधार्न पनि त जानु पर्यो नि।
सरकारी निकायबीच नै समन्वय हुन नसक्नु पनि अर्को समस्या रहेको छ। सडक कालोपत्रे भइसकेपछि सरकारकै अन्य निकायहरूले फेरि सडक खन्न सुरु गर्छन्। त्यसकारण राजनीतिक नेतृत्वले निर्देशन दिने मात्र होइन, कार्यान्वयनको अवस्था हेरी सम्बन्धित निकाय र अधिकारीलाई जिम्मेवार ठहराउने काम पनि गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हेमन्त कटुवालका साथ दशरथ राई र सञ्जीव बगाले, काठमाडौँ।
गत वर्षको तुलनामा अधिकांश ब्याङ्कहरूको नाफा बढे पनि त्यसको सकारात्मक प्रभाव सेयर बजारमा परेन। नाफाकै अनुपातमा लगानीकर्तालाई दिने लाभांश नबढ्ने देखिएपछि ब्याङ्क नाफाको प्रभाव सेयर बजारमा नदेखिएको हो।
28वटा वाणिज्य बैंकमध्ये अधिकांशले आफ्नो नाफामा राम्रै वृद्धि गरेका छन्। नाफा बढेसँगै बजारमा कम्पनीको सेयर मूल्य बढ्नुपर्ने हो, तर यसपटक भने बैंकहरूले राम्रै नाफा कमाउँदा पनि सेयर बजारमा बैंकको परिसूचक बढ्न सकेन। अधिकांश बैंकको नाफा बढे पनि प्रतिफल दर गत वर्षभन्दा घटेको छ। अघिल्लो वर्ष औसत प्रतिफल दर 21% रहेकोमा गत वर्ष घटेर 17%मा झरेको छ। केही बैंकको त यस्तो प्रतिफल दर 7%मा सीमित छ। यद्यपि लगानीकर्ता भने बैंकको ब्याज दर बढ्नु र बजारमा सेयरको अधिक आपूर्ति भएका कारण सेयर बजार बढ्न नसकेको बताउँछन्।
इन्ट्रेस्ट रेट एउटा कारण हो। दोस्रो चाहिँ ओभर सप्लाई भइदियो। बोनस राइट, एफपिओ, आइपिओहरू होइन, ब्याङ्कहरूको थुप्रै या 4 गुणा पुँजी वृद्धि भयो नि त राइटमा अङ्कुश नलगाएकोले होइन, बोनस पनि आयो, राइट पनि आयो, फेरि नयाँ कम्पनीहरू एफपिओ आयो होइन, आइपिओ आयो, फेरि पुरानो कम्पनीहरूको एफपिओ पनि आयो, बिमा समितिले त्यही दोहोऱ्याइदियो।
एकातिर बैंकको प्रतिफल दर वृद्धि हुन नसकेको अवस्थामा निक्षेपमा 10% ब्याज सजिलै आह्वान गरिरहेका छन्। त्यति नै फाइदाका लागि जोखिम मोलेर सेयरमा लगानी गर्नुभन्दा बैंकमा निक्षेप राख्दा फाइदा हुने भएकाले लगानीकर्ता त्यता आकर्षित भएको देखिन्छ। अर्कातिर कर्जाको ब्याज दरमा पनि कमी आएको छैन। सेयर बजार अझ घट्ने अनुमानमा रहेका लगानीकर्ता तत्काल जोखिम लिने मनस्थितिमा छैनन्।
पहिला चाहिँ बुलिस ट्रेन्ड हुने बेलामा मान्छेले चाहिँ अझै गर्न सक्छ, अझै गर्न सक्छ, अप्टिमिजमले चाहिँ प्राइसलाई ड्राइभ गरेको हुन्थ्यो र मान्छे बढी पे गर्न तयार हुन्थ्यो। र बेरिस ट्रेन्ड समातेको केसमा कस्तो हुन्छ भन्दा तपाईँको हो कम्पनी चाहिँ जेन्युन कम्पनी, तपाईँको रिटर्न राम्रो आइरहेछ, पहिलाको भन्दा ग्रोथ भइरहेछ, तर मान्छेको चाहिँ पर्सेप्सन र सेन्टिमेन्ट के छ भन्दा होइन मार्केट अझै घट्न सक्छ।
बैंकमा प्रशस्तै लगानी रकम हुँदा समेत लगानीकर्ता आश्वस्त हुन सकेका छैनन्। न त बैंकहरूले नै पहिलेको जस्तो आक्रामक रूपमा सेयर कर्जा विस्तारमा जोड दिएका छन्, जसले गर्दा लगानीकर्ता बैंकबाट ऋण लिएर सेयरमा लगानी गर्ने स्थिति छैन। अझ ऋण लिएर सेयरमा लगानी गरेकाहरू पनि ब्याज धान्न नसकेर धर्मराउनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
मलेसियाले अवैध रूपमा बसेका आप्रवासी कामदारलाई घर फर्कन दिएको म्याद बिहिबार सकिएको छ। मलेसियामा 2 लाख नेपाली अवैध रूपमा कार्यरत रहे पनि त्यहाँको सरकारले दिएको सुविधा सहितको योजनामा भने जम्मा 8,000 मात्रै सहभागी भएका छन्।
वैदेशिक रोजगार विभागका अनुसार मलेसियामा करिब 6 लाख नेपाली कार्यरत छन्। तीमध्ये करिब 2 लाखको भिसा सकिएर र श्रम इजाजत नवीकरण नभएर वैधानिक हैसियत गुमाएको नेपाल स्थित मलेसियाली दूतावासले जनाएको छ। तर मलेसिया सरकारले वैधानिकता गुमाएका आप्रवासी कामदारलाई कानुनी दायरामा आउन पटक पटक दिएको म्याद र सहुलियतको प्रयोग भने आकर्षक देखिएन। झन्झट हुने भन्दै धेरैले सहभागी हुन नमानेको पाइएको छ।
नेपाल गभर्मेन्टले अझै व्यापक रूपमा प्रचार प्रसार गर्नु पर्यो। यहीँबाट जानुभन्दा अगाडि पनि ओरिएन्टेसनलाई बलियो बनाउनु पर्यो एक। दोस्रो कुरो, त्यहाँको नेपाली दूतावासले पनि नेपाली कामदारहरूलाई यो विषयमा राम्ररी प्रश्न बनाउनु पर्यो कि तिमीहरू वैधानिक भएर काम गर्दाको फाइदाहरू के के छ, अवैधानिक हुँदाखेरिको जोखिमहरू के के छ, भोलि चाहिँ पक्राउ परिने, त्यहाँको आपराधिक रूपमा चाहिँ त्यहाँ दर्ज हुने, जेल सजाय हुने, त्यो कुराहरूलाई नेपाली कामदारहरूले पनि विचार गर्नु पर्यो।
मलेसियाले अवैधानिक कामदार बढेपछि पुनर्नियुक्तिको व्यवस्था ल्याएको थियो, तर आवश्यक कागजात जुटाउन नसक्दा यस्ता स्किमको फाइदा नेपाली कामदारले लिन सकेका छैनन्। कामदार अवैध रूपमा बस्ने समस्याको दिगो समाधानका लागि द्विपक्षीय श्रम सम्झौता गर्नुपर्ने कतिपय विज्ञको सुझाव छ।
जति चाहिँ स्यालेरी सुविधा दिन्छु भनेर त्यहाँबाट माग भएको हुन्छ, त्यही अनुसार त्यही काम, त्यही ठाउँ र त्यही सेवा सुविधा चाहिँ पाउने ग्यारेन्टी भएर हाम्रो नेपाली कामदारहरूले काम गर्नु पाउनु पर्यो कि त्यहाँ जानासाथ चाहिँ भड्काउनु परेर यत्रतत्र छरिएर अनडकुमेन्टेड भएर दुःख पाउने वातावरण हुनु भएन।
वैदेशिक रोजगारीमा जान पूर्व दिइने अभिमुखीकरण तालिम प्रभावकारी नहुँदा पनि विदेशमा नेपाली कामदार समस्यामा परेका छन्। तसर्थ यहाँको अभिमुखीकरण तालिम र विदेशस्थित नेपाली नियोगको भूमिका प्रभावकारी बनाउन उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अस्ट्रेलियामा नेपालीको संख्या बढेसँगै नेपाली स्वाद चखाउने रेस्टुरेन्ट खुल्ने क्रम पनि बढेको छ। मुख्य सहरहरूमा खुलेका नेपाली रेस्टुरेन्टले अस्ट्रेलियाली समाजमा नेपाली स्वाद फैलाउन महत्त्वपूर्ण भूमिका मात्र खेलेका छैनन्, नेपाली विद्यार्थीले रोजगारी समेत पाएका छन्।
मन्जु थकाली गौतम नेपालीको भिडभाड हुने सिडनीको रकडेलमा 3 वर्षदेखि रेस्टुरेन्ट चलाउँछिन्। नेपाली पाराको साझा चौतारी रेस्टुरेन्टले स्वदेशी र विदेशी धेरैको ध्यान खिचेको छ।
आएर अब यस्तैतिरै काम गरेँ मैले नि होइन, हस्पिटालिटीतिरै भन्नाले अब रेस्टुरेन्टमा होइन, यस्तो टेकअवे सपमै काम गरेँ 16-17 वर्ष। यो गर्न थालेपछि अनि मैले त्यो मेरो कामलाई छोडेर अनि म यता लागेको।
सिडनीमा 25 वर्ष अघि खुलेको एक एन्ड यति नेपाली कुजिन अस्ट्रेलियाको पहिलो नेपाली रेस्टुरेन्ट हो। सन् 2006मा बन्द भए पनि रेस्टुरेन्ट क्षेत्रमा लगानी गर्न यसले धेरै नेपालीलाई हौसायो। फलस्वरूप 5 वर्ष यता अस्ट्रेलियामा नेपाली रेस्टुरेन्ट खोल्ने लहर नै चलेको छ।
त्यही हो, हाम्रो पहिला अब्जेक्टिभ र एउटा मोटिभेसन के थियो भने नेपाली खानालाई हामीले कसरी अगाडि बढाउने, किनभने नेपाली खानामा धेरै कुराहरू छन्। अरू जस्तै अरू विदेशीहरू आउँदा पनि मेनु नहेरिकन डाइरेक्ट मोमो अर्डर गर्दा चाहिँ खुसी लाग्छ अहिले।
सिडनीमा मात्र अहिले 2 दर्जनभन्दा बढी नेपाली रेस्टुरेन्ट छन्। मेलबर्न, ब्रिस्बेन र पर्थ जस्ता ठूला सहरमा पनि नेपाली रेस्टुरेन्ट झाँगिएका छन्। नेपाली रेस्टुरेन्टका 80% ग्राहक नेपाली नै हुन्। यहाँको मौलिक स्वादले सात समुद्र पारी पनि घर बिर्साइदिने गर्छ। चिटिक्क परेको नेपाली शैली र स्वादले अस्ट्रेलियालीहरूलाई पनि मज्जैले तानेको छ।
I think the flavors are good.
Today I had the chicken sekuwa, which is sort of the beaten rice with spiced chicken, and it was nice. Definitely, definitely try it again.
रेस्टुरेन्टको अलावा नेपालीले फङ्सन सेन्टर र पार्टी प्यालेसहरू पनि चलाएका छन्। यस्ता व्यवसायमा अधिकांश नेपालीले नै काम गर्ने भएकाले विद्यार्थीहरूका लागि राम्रो रोजगारीको अवसर पनि बनेको छ रेस्टुरेन्टहरू। 1 लाख अस्ट्रेलियन डलरभन्दा बढी लगानी चाहिन्छ रेस्टुरेन्ट खोल्न। अस्ट्रेलियामा सङ्ख्यात्मक रूपमा नेपाली रेस्टुरेन्टहरूको व्यवसाय बढ्नु आफैमा सुखद पक्ष हो, तर नेपाली परिकारलाई अस्ट्रेलियन समुदायमा भिजाउनका लागि रेस्टुरेन्ट सञ्चालकहरूले भने केही मेहनत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जितेन नेउपानेका साथमा सरल गुरुङ, सिडनी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भारत र चीनका रेल काठमाडौँ आउनेमा कतिको विश्वस्त हुनुहुन्छ? ए विश्वस्त छु, बी विश्वस्त छैन र सी आशा छ भरोसा छैन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विश्वस्त छुमा 13%, बी विश्वस्त छैनमा 24% र सी आशा छ भरोसा छैनमा 63% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
सरकारी निकायले नेपालको गलत नक्साको प्रयोग किन गरेका होलान्? ए संवेदनशील नभएर, बी विदेशी छपाईमा भर परेर र सी कारवाहीको डर नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेवारी बस्ती रहेको पाल्पाको तानसेनमा 9 दिनसम्म जात्रा निकाल्ने गरिन्छ। जनै पूर्णिमाको दिन चुइकी फिराईबाट सुरु भएर भाद्र कृष्ण नवमीका दिन मनाइने भगवती जात्रासम्म तानसेन बजार जात्रामय बन्छ। अझ नेवारी समुदायले सबैभन्दा बढी महत्त्व दिने भीमसेन जात्राको रौनक अलग्गै हुन्छ।
पाल्पा तानसेनका नेवारी समुदायका मुननकर्मी, गङ्गोल र मल्ल समुदायले भीमसेन जात्राको सुरुवात गरेका हुन्। अन्य जात्राभन्दा यो जात्रा फरक छ, किनभने भीमसेनको जात्रा शुद्ध नेवारी समुदायले मनाउने गर्छन्। मन्दिर स्थापना भएको 200 वर्ष नाघेको छ भने 111 वर्षदेखि भीमसेन जात्रा निकालिँदै आएको छ।
नेवारले गरेको धेरै पुरानो हो। अब जात्रा तपाईँको 111 वर्ष जात्राको भइसक्यो।
विशेष गरी मुननकर्मी, गङ्गोल र मल्लथरका गुठियार रहेकाले उनीहरूले आलो पालो जात्रा चलाउने गर्छन्। यसको आम्दानीको स्रोत नभए पनि भव्यताका साथ सम्पन्न गर्न सबै भेला हुने र जात्रा मनाउने गर्छन्। यसलाई बजार परिक्रमा गराउँदै पूजाआजा गराइन्छ भने घर घरबाट पूजा दिने चलन छ।
भीमसेनले कुनै पनि बाधा अडचन आउँदा रक्षा गरिदिन्छन् भन्ने पहिलेदेखि यो सोच भएकोले नेवारहरूको बस्ती जहाँ जहाँ हुन्छ, खास गरेर गणेश र भीमसेनको जहिले पनि आराधना गर्ने काम गरिरहेको छ।
अन्यत्र बसोबास गर्दै आएका व्यापार व्यवसाय साथै पेसा व्यवसायमा संलग्नहरू पनि भीमसेन जात्राका दिन फर्केर पूजाआजा गर्ने र जात्रामा सरिक हुने गर्छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
अब जनताको आवाज।
जनताको आवाज।
7 नम्बर प्रदेशमा यतिखेर गौरा पर्वको उल्लास छाएको छ। गौरा घर र मन्दिरहरूमा यसरी नै धुमधामका साथ गौरा पर्व मनाइरहेका छन्। घरबाट बाहिर गएकाहरू पनि गौरा पर्व परिवारसँगै बसेर मनाउन यतिखेर घर फर्किएका छन्। यसै सन्दर्भमा आज हामीले धनगढीमा गौरा पर्व मनाउन भेला भएकाहरूलाई गौरा पर्वको धार्मिक र ऐतिहासिक महत्त्व के छ भनेर सोधेका छौँ।
पञ्चबिरुडी भन्छन्, पाँचवटा बिरुवाहरू, पाँचवटा उहरू चाहिँ मिसाएर हिजो भिजाएको, आज चाहिँ धुने दिन, दोस्रो दिन। आज चाहिँ सबै महिला दिदीबहिनी हामी जो गौरा व्रत बस्छौँ होइन, अनि यहाँ धुन्छौँ।
विभिन्न भएका कथाहरूलाई समेटेर एउटा चाडपर्वको रूपमा मनाउँदै आएको छ गौरा पर्व।
सब धन धर्म सब धन धान्य यी सबैले गरिराखेको हो, गौरा हो।
परापूर्वकालदेखि चलेर आएकी देवी हुन्। अब यी देवी भनेको जसले मान्दा पनि हुन्छ। अब जगत जननी माताको सबै अब माता पार्वतीकै रूप हो।
नेल जन्जेर टुटी ज्ञान भन्ने किसिमको त्यस्तो किसिमको त्यसमा पनि पुरुषहरूले पनि गाउने गीतहरू छन्।
बिरुवाहरू भिजाएर धोएर त्यसलाई पूजा गरेर अनि गङ्गा माताको रूपमा धान सबै कुरालाई एकजुट मिलाएर हामीले पूजा गरिरहेका छौँ।
यही बिरुवा पञ्चमीदेखि 2-3 दिनसम्म यो गौराको पर्व सुरु भयो र यसमा अब एक अर्कामा शुभ आशीर्वाद दिने, घरको अभिभावकबाट बिरुवाको टीका लगाएर आशीर्वाद लिने।
समाजमा असल असल व्यवहारहरू मात्रै कायम राख्नमा यसले शुभ सन्देश दिने गर्दछ।
नाचगान गर्दै रमाइलो गरी मनाइने गौरा पर्वलाई आपसी सद्भाव र एकताको पर्वका रूपमा समेत लिने गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एशिया कप छनौट प्रतियोगितामा नेपालले पहिलो जित निकालेको छ। घरेलु टिम मलेसिया विरुद्ध 19 रनको जित निकालेको हो। मलेसियाको बायुमा सोबल मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले वर्षाका कारण 30 ओभरमा झारिएको खेलमा 7 विकेट गुमाउँदै 188 रन बनायो। सुरुवात राम्रो गर्न नसकेको नेपालले 18 रन हुँदा ओपनर सुभाष खकुरीलाई गुमायो। 38 रन बनाउँदा नेपालले अर्को विकेट खेर फाल्यो। ज्ञानेन्द्र मल्ल 11 रनमा पेभिलियन फर्किए। कप्तान पारस खड्का 13 रनमा आउट हुँदा नेपालको स्कोर 56 रन मात्र थियो। त्यसपछि अरू 4 रन जोड्दा नेपालले थप 2 विकेट गुमायो। अनिल शाह 16 रनमा आउट भए भने सागर पुनले खाता नै खोल्न सकेनन्। तर दिपेन्द्र ऐरी र आरिफ शेखले छैटौँ विकेटका लागि 101 रनको साझेदारी गर्दै टिमलाई बलियो स्थितिमा पुर्याए। दिपेन्द्रले 54 रन बनाए। दिपेन्द्र आउट भए लगत्तै सोमपाल कामी पनि पेभिलियन फर्किए, तर आरिफ शेखले उत्कृष्ट ब्याटिङ गरे। उनले 5 चौका र 2 छक्का सहित अभिजित 64 रन बनाए। जवाफमा मलेसियाले 30 ओभरमा 9 विकेट गुमाई 169 रन बनायो। आक्रामक सुरुवात गरेको मलेसियाले 26 रनमा पहिलो विकेट खेर फाल्यो। 66 रनमा दोस्रो विकेट गुमाएको मलेसियाका लागि अहमद फैजनुरले 22 रन बनाए। मलेसियाले 82 रनमा तेस्रो विकेटका रूपमा 34 रन बनाएका मोहम्मद अनवर अरुद्दिनलाई गुमायो। 114 रन बनाउँदा बसन्त रेग्मीले वीरनदीप सिंहलाई 21 रनमा आउट गरे। मलेसियाले 131 रनमा 5 विकेट गुमायो। दिपेन्द्र सिंह ऐरीले सईद अजिज मुबारकलाई 34 रनमा आउट गरे। 27औं ओभरमा सन्दीपले 2 विकेट लिएपछि मलेसिया दबावमा आयो। उसका मोहम्मद रामली 16 रनमा आउट भए भने इन्द्रुसले खाता खोल्न सकेनन्। पुछारका खेलाडी एकपछि अर्को रूपमा आउट भएपछि नेपालले पहिलो जित दर्ता गर्यो। बलिङतर्फ नेपालका बसन्त रेग्मीले 3 तथा सन्दीप लामिछाने र सोमपाल कामीले 2-2 विकेट लिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।